ह्वात्तै बढ्यो तने बोडीको मूल्य। हेर्नुहोस् आजको माछा फलफुल तथा तरकारीको मूल्य। आज मिति 2081 असोज 20 गते आइतबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 90 रुपैयाँ, भारतीय प्याज सुकेको 125 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 80, भारतीय गोलभेडा ठुलो 130 रुपैयाँ, टनेल गोलभेडा सानो 90, घिउसिमी लोकल 100 रुपैयाँ, आलु रातो 80, मुडे आलु रातो 75, भारतीय आलु रातो 55 रुपैयाँ, लौका 60, हरियो फर्सी डल्लो 80 रुपैयाँ, घिरौला प्रति केजी 100 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 400 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 250 रुपैयाँ, तने बोडी 120 रुपैयाँ, बन्दा लोकल 40, मकै बोडी 90, लोकल गाजर 130 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 30 रुपैयाँ, ब्रोकाउली 180 रुपैयाँ, भन्टा लाम्चो 70, भन्टा डल्लो 80, भिन्डी 80 रुपैयाँ, कागती 220 रुपैयाँ, लोकल काँक्रो 80, तिते करेला 100 रुपैयाँ, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 330 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 90 रुपैयाँ, किवी 330 रुपैयाँ, आभोकाडो 200 रुपैयाँ, अम्बा 40, फुजी स्याउ 300 रुपैयाँ, तरबुजा 80, चाइनिज नासपाती 250 रुपैयाँ, अमला 60, मौसम 110 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 550 रुपैयाँ, चिचिन्डो 60, चुकन्दर 90, रायोको साग प्रति केजी 140 रुपैयाँ, पालुङ्गो साग 130, प्याज हरियो 150 रुपैयाँ, लसुन हरियो 250, हरियो धनियाँ 150, पुदिना प्रति केजी 700 रुपैयाँ, लप्सी 40, पिँडालु 60, तामा 90, इस्कुस 35 रुपैयाँ, न्युरो प्रति केजी 80 रुपैयाँ, रहु माछा 340, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 230 रुपैयाँ, खुर्सानी सुकेको 430, हरियो खुर्सानी 110 रुपैयाँ, भेडे खुर्सानी 250, लसुन सुकेको नेपाली 290 रुपैयाँ, चाइनिज लसुन सुकेको 270, सेलरी 700 रुपैयाँ, पार्सले 2000, भटमास कोसा 70, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 90, बरेला 120 रुपैयाँ, लोकल परवर 100 रुपैयाँमा कारोबार भइरहेको छ।